उपचारै नपाएर मरिन्छ, मर्छु होला।
तपाईँको लामो न लामो केस थियो, अनुहार पनि
अनुहार कपालहरू थियो, लामै थियो कपालहरू एकदम। पहिलो केमोले, पहिलाको केमोले झऱ्यो, ठिकै छ, उपचार लाग्छ होला नि, अहिले दोस्रो पनि फेरि उपचार लाग्छ भनेर लाएँ। तर अब गर्दै जाँदाखेरि केमो नै कति महँगोको लगाइदिएको छ, कसरी पुऱ्याउने होला भनेर एकदम चिन्ता लाग्छ।
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकबिन, हङकङ आमा समूहबाट ससिता बेघाको जब क्यान्सरले स्थानै काटेको थियो, उहाँलाई 50,000 सहयोग दिनुभएको छ। आमा समूह परिवार हङकङमा बसोबास हुने उहाँहरूलाई हृदयबाटै धन्यवाद छ। उहाँहरूको नाम हो शान्ता वनेम, राधिका बोखिम, धनकुमारी मेन्याङबो, प्रमिला लिङखिम, इन्दिरा कन्दवा, दिलकुमारी थोप्रा, राधा तेम्ब, अञ्जना खेवा, कमला थाम्देन, कुमारी लिङखिम, कमला लिङखिम, पवित्रा पाङमा, इन्दु लिम्बू, लता देवान, विष्णु लाबुङ, पुष्पा लिम्बू, टिका लिम्बू। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले अन्य धेरैले सहयोग गर्नुहुन्छ, किनभने हङकङमा बसेर पनि आफ्नो नेपालको यति धेरै माया छ उहाँहरूको र उहाँलाई सम्मानको साथ फेरि पनि अरू दुखी पीडित र फेरि पनि शिवशक्ति मन्दिरलाई पनि उहाँले सहयोग गर्दै हुनुहुन्छ र विभिन्न चाहिँ दुखी पीडितलाई सहयोग गर्नुहुने ती आमा समूहको ग्रुपलाई विशेष गरी उहाँहरूको परिवारमा हरेक कुरामा राम्रो होस् र सधैँ गरिब पीडितको चाहिँ सहयोग गर्नुहोस्। कहिले पनि दिएर सकिँदैन, हामीले लिएर सक्ने सक्छ, तर दिएर कहिले पनि दिनेको हात माथि हुन्छ भने लिनेको हात तल हुन्छ भने तपाईँहरूको सधैँ भगवान्ले सबैभन्दा राम्रो गर्नेछ। दर्शकबिन, ससिता बेगा हुनुहुन्छ यहाँ। पहिले पनि हामीले भिडियोमा उठान गरेका थियौँ। उहाँको स्तन क्यान्सर थियो, उहाँको स्तन काटिएर फ्यालिसकेपछि भरतपुर हस्पिटलदेखि भर्खरै मात्रै आउनुभएको छ र पहिला पनि जानुभएको थियो र फेरि पनि उहाँ इमर्जेन्सीमा जानुभयो, एकदम पीडित। र त्यस कारणले हामीले हङकङबाट यहाँनिर 50,000 सहयोग गर्नुभएको छ हाम्रो दिदीहरूले। अनि उहाँलाई हामीलाई चाहिँ बहिनीले पुऱ्याउनु है, दुईवटा बच्चा सानसानो रहेछ, केही गर्दाखेरि के हुन्छ, हातेमालुङ गरौँ भनेर दिदीहरूले हङकङबाट पठाउनु भएको छ। ससिता बेगा लिम्बू अति नै पीडित, एउटा क्यान्सर जस्तो एउटा घातक क्यान्सरले उहाँलाई सताइरहेको थियो र अहिले पनि हामी इटहरीको एउटा हस्पिटलमा ल्याएको थियौँ, सानो हस्पिटलमा लिएर आएको छौँ। यहीँ हस्पिटलको छेउमै गएर यहाँ सानो भिडियो गरेर यहाँ म सहयोग दिँदैछु उहाँलाई। र तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले उहाँहरूको सिधै फोन नम्बरमा पनि गर्दा हुन्छ, नत्र हामीले राखेको स्क्रिनमा राखेको नम्बरमा पनि गर्दा हुन्छ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, मेरो नाम ससिता बेगा।
हजुर, अहिले तपाईँ एक्कासी भरतपुर हस्पिटलमा जानुभयो, पहिला तपाईँको स्तन चाहिँ काटेर चाहिँ क्यान्सरले ग्रस्त हुनुहुन्थ्यो,
हजुर, क्यान्सर फेरि मेरो चाहिँ टाउकोमा समस्या देखेर एकदम टाउको दुखिराख्ने, त्यही भएर अनि त्यो भरतपुर गयौँ।
फेरि के भयो?
अनि भरतपुर गएर पनि एकदम मेरो चाहिँ आएन आर्थिक, धेरै हाम्रो चाहिँ आर्थिक कमजोर भएर अनि अब हस्पिटलमा जाँदा पनि अब त्यही केमो मात्र लगाइदिने, केमो मात्र लगाइदिने, अनि त्यही भएर केमोले पनि एकदम असर गरेर हिजो अस्तिसम्म हिँड्नै सक्दिनँ थिएँ। आज हिजोबाट चाहिँ हल्का हल्का हिँडेर अलिक ठिक हुँदैछ। त्यही भएर सहयोग गरिदिनु होला सबैजनाले भनेर अझै पनि आशा राखेको छु।
कति भयो तपाईँ बिमारी हुनुभएको?
बिरामी भएको ठ्याक्कै अब एक वर्ष लाग्नु आँट्यो।
कति खर्च भइसक्यो तपाईँहरूको?
खर्च त धेरै नै भइसक्यो, अब त हामीसँग केही नै छैन, खर्च गरेर सबै सिद्धिएर अहिले सबै यसरी हो। कति कति उपचार गर्नु पनि सकिराखेको छैन, कहिले केमो टाइममा हुँदैन, पैसा नभएरै। दुईवटा बच्चाहरू छ, बच्चाहरूले त्यही भएर सबैजनाले देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी सबैजनाले सहयोग गरिदिनु होला। मेरो बच्चाहरू सानो सानो छ, दुईजना बच्चा श्रीमान छ, उहाँहरूसँगै बस्ने बाँच्नु चाहन्छु। त्यही भएर
कति वर्षको हुनुभयो?
27 वर्ष पुगेँ।
भर्खरै।
हजुर।
दर्शकबिन, क्यान्सर रोग भनेको अहिलेको जमानामा पैसा हुँदाखेरि निको हुन्छन्, बाँचिरहेको छ, बाँचिन्छ पनि, तर पैसाको कारण हो, आर्थिक कुरा हो।
त्यसैले हातेमालो गरौँ, थोपा थोपा बनेर समुद्र बन्छ। दर्शकवृन्द, तिनजुरे अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। म देवेन्द्र लिम्बू। जति पनि मलाई हेरिराख्नुहुन्छ यी ससिता बेघा लिम्बूलाई सहयोग गर्नुहोला। बेघा परिवार धेरै हुन्छ, हङकङ, युके, अन्य देशमा पनि हुनुहुन्छ। उहाँलाई एउटा चाहिँ तपाईँको धर्म हुन्छ र यो पैसा हङकङबाट आएको छ होइन, यो चाहिँ लिनुहोस् है। अनि हङकङका आमा सोमा हुनुहुन्छ होइन, के
हजुर, हङकङको आमासम्म दिदीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई यस्तो गाह्रो तपाईँहरूले देखेर, तिनजुरे अनलाइन टिभीबाट देखेर, मलाई देवेन्द्र सरको अनलाइन टिभीबाट मलाई देखेर सहयोग गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अझै पनि तपाईँको चिनजानले धेरै त सहयोग त गरिसक्नु होला अझै पनि होइन,
हजुर, धेरै सहयोग गरिसक्नु भएको छ। कति धेरै प्रायः जस्तो सबैले नै सहयोग गरिसक्नु भएको छ। कतिजनाले आफ्नो आफन्तदेखि छरछिमेक साथीभाइ सबैले गरेको छ।
र पनि
र पनि रोगसँग अझै धेरै अब अहिले नै केमोहरू अहिले नै 1 लाखसम्मको लाउनुपर्छ एक लटमा, एक एक हप्तामा। अनि हामी पैसा पनि पुऱ्याउन सकिराखेको छौँ।
तपाईँलाई अब यो क्यान्सर तपाईँको स्थान कुन, देब्रे कि दाहिनेपट्टिको?
यता दाहिनेपट्टिको।
दाहिनेपट्टिको स्थान काटिदियो।
हजुर,
काटेर तपाईँको शरीरमा के के भयो?
शरीरमा त खासै केही भएको छैन। टाउकोमा हान्यो भने टाउकोमा चाहिँ एकदमै गाह्रो हुन्छ, घरिघरि टाउको चाहिँ सोला हान्ने त्यस्तो हुन्छ।
कस्तो हुन्छ टाउको? अनि दिमाग कस्तो हुन्छ तपाईँको? दिमागहरू कस्तो हुन्छ?
दिमागहरू दुख्छ,
अस्ति भन्दै हुनुहुन्थ्यो नि कस्तो,
झ्याक झ्याक हान्छ। अनि त्यहाँदेखि एकदम दिमागहरू दुख्ने, अनि घरिघरि भरमर बनाए जस्तो हुन्छ त्यहीँ दुखेर।
अनि पुरा तपाईँको ऊ हुन्छ होला होइन, कहाँ कहाँ पुगे जस्तो सपना जस्तो हुन्छ,
हजुर, सपना जस्तो हुन्छ, घरिघरि उचालेर कहाँ फाल्दै गरेको जस्तोहरू हुन्छ।
सपना देख्नुहुन्छ त्यस्तो।
हजुर,
तपाईँले लेबर चेक अथवा तपाईँको सानसानो हस्पिटलमा चेक गर्नुभएको छैन?
सानो सानोमा त गरेको छैन, त्यतै उता भरतपुरै चाहिँ चितवन चाहिँ।
आज तपाईँको यहाँ इटहरीको सानो हस्पिटलमा हामीले गरेछौँ। दर्शकवृन्द, यो भिडियो सक्दो सेयर गर्नुहोला। क्यान्सरै यस्तो घातक चिज रहेछ, तपाईँहरूले धेरै सहयोग गर्नु पर्दैन कि उहाँहरूको थोरै थोरै सहयोग गरेर हुन्छ। तपाईँको नम्बर कति हो? फोन नम्बर
मेरो फोन नम्बर 9810950555।
555। वाट्सएप पनि छ यहाँ।
वाट्सएप छ। यस्तो कस्तो बोल्दा बोल्दा घरिघरि यस्तो दिमागले नै काम नगरे जस्तो गर्छ, यहाँनिर दुखेर त्यस्तो हुन्छ, सोला हान्छ। अनि त्यही भएर धेरै बोल्नु पनि सक्दिनँ। अब त झन् टेन्सन लागिरहेछ, अब झन् कसरी उयो गर्ने। अब 1 लाख रुपियाँ लाग्छ हप्ता हप्तामा, अनि जाँदा ओर्दा के गर्दाखेरि 95,000 त केमोकै लाग्छ। एकदमै हामी नाजुकै भइसक्यौँ, अब त उपचार पनि गर्नु सक्दिनौँ होला भनेर एकदम पिर लाग्छ। उपचारै नपाएर म मर्छु होला जस्तो लाग्छ। नानीहरू पनि बुझ्ने छैन, एकदम गाह्रो छ। मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
तपाईँलाई बोल्दा बोल्दै बिर्सिने सक्छ, परिवार पनि बिर्सी जान्छ होला नि त्यस्तो।
अस्ति त्यस्तै हुन्थ्यो, एकदम दिमागले एकदम काम नगरे जस्तो हुने, यस्तो दुख्ने, दुखेर।
कस्तो भयो त अस्ति?
अनि हिजोदेखि चाहिँ अलिक अथवा भए जस्तो भयो। अनि
तपाईँको यतातिर फर्काउँदा क्यामेरा ए हेर्नु न यहाँ, यस्तो किन यो यस्तो यस्तो आएको बिमिरा?
यो बिरा खोइ बिरामै भएपछि आयो।
अस्ति थिएन त हामी आउँदाखेरि त,
अन्त थिएन, बिराम भएर बिचमा केमो चेन्ज गरिदियो, अनि चेन्ज गरिदिएपछि हो यस्तो भयो। अब
थियो त हामी अस्ति तपाईँको भिडियो बनाउँदा यस्तो थिएन, अहिले त पुरै यहाँ कालो कालो।
यो चाहिँ सेकाइ भएर यिनीहरू चाहिँ यस्तो भयो।
यो के सेकाइ भएर केस पनि काट्दियो हो?
यो यस्तो केस काटेको होइन, केमोले नै झऱ्यो सबै।
केस आफै झर्दछ?
केमोले नै आफै
अलिकति यहाँ खोल्नु त माथि कसरी झर्दछ? आमामामामा कालै पो हुँदछ नि त्यो। किमा लाउँदा त कस्तो हुन्छ? अरे सबै कालो हुँदछ,
दुईचोटि झरिसक्यो केमो चेन्ज भएर। अनि एकदमै
आफै झर्छ यो।
कपालहरू झर्दा चाहिँ एकदमै पल पल मरेको जत्तिकै लाग्छ। कपालहरू चाहिँ बल्ल बल्ल आउँदै थियो भनेर खुसी हुँदै थिएँ, अब त लाउनु पर्दैन होला केमो भनेर फेरि बिचमा एकदम केमोहरू लाउनु पर्यो। पल पल मरेर बाँचेको जस्तो लाग्छ। घरिघरि त मरे पनि बरु बुढा नानीहरूले पनि शान्ति पाउँथ्यो होला, बरु त मर्दा त बुढा पनि कमाउनु जानु पाउँदैन मेरै कारणले।
हत्तेरी होइन, म त यो कपाल तपाईँको यो नेचुरल कपाल यस्तो आफै झऱ्यो भन्दा म छक्कै परेँ।
नेचुरल कपाल त लामो न लामो थियो, कपाल दुईचोटि झरिसक्यो।
थेत्तेरिका, कति पीडा सहनु होइन।
एकदमै एकदमै गाह्रो।
मनको पीडा अनि रोगको पीडा
एकपट्टि हातमा मात्र घोचेको घोचेकै गर्नुपर्छ, यतापट्टि मिल्दैन, हप्ता हप्तामा पर्छ। अनि त्यो भएर अब
कस्तो अचम्मै तरिकाले नि यो अरे
अनि एकदमै गाह्रो हुन्छ।
पुरा डढेको जस्तै डढिरहेछ त नि।
छोराछोरी पनि एकदमै सानो छ, बुझ्ने भएको छैन, गाह्रो छ एकदमै भएछ।
होइन, मलाई दुःख लाग्दो के छ भने रोग त एकपट्टि छ होइन, अनि बच्चाहरू मसिना मसिना छन्। अब अस्ति नै भिडियो निकालेको मैले, तर तपाईँको अब नेचुरल चिजहरू सबै गइसक्यो। यो भगवान्ले पनि के के गर्छ हौ, म त
सबै जान्छ, घरिघरि नङहरू पनि जान्छ। अस्ति नङहरू सबै गयो, अहिले चाहिँ नङहरू आएको छ।
यो नङ पनि जान्छ
जो गएको थियो अस्ति चाहिँ, अर्को लटमा चाहिँ।
तरिका तपाईँले बुझिसक्नुभयो होला होइन। पीडा भनेको आफ्नो ठाउँमा छ, तर यति धेरै पीडा पनि नदिए भगवान्। जहाँ चाहिँ एउटा 27 वर्षे ससिता बेगा तर्पिरहेछ कि कुनै एउटा काँडाले घोच्यो भने कति दुख्छ भने, र उहाँको मनमा कति दुखिरहेको छ होला हो। यसैले भन्छ हाते मालो, उहाँलाई सहयोग गर्नु नसके पनि यो भिडियो सेयर गरेर र उहाँले सहयोग गर्नु नसकेर भए पनि तपाईँले कमेन्ट गरेर उहाँको हौसला बढाए भए पनि सहयोग गरिदिनु होला।
मनको पीडा त एकदम यस्तो लाग्छ। अब त उपचार गर्दा गर्दा पनि पैसाहरू पनि छैन, अलिअलि भएको पैसाहरू पनि सबै सिद्धियो। अनि यही सहयोगहरू उठेकैबाट खान्छौँ, उपचार पनि यहीँबाट गर्छौँ। अनि त्यही भएर अहिले त केमोहरू पनि 95,000 पुगेछ, एउटा लायौँ, अब लाएकै छौँ त्यहाँदेखि यही पैसाकै कारणले हो। पैसाहरू पनि छैन, छोराछोरीको फीहरू पनि बुझाइरहनुपर्छ, यहीँबाट सबै गरिराखेको छौँ। यही सहयोग उठेकैबाट उपचार पनि सबै एकदमै गाह्रो हुन्छ। घरिघरि सम्झिँदा सम्झिँदै टेन्सन लाग्छ, के गर्ने होला, उपचारै नपाएर मरिन्छ, मर्छु होला जस्तो लाग्छ।
भने सहयोग
घरिघरि यही पैसा एकदम एकदम दुःख लाग्दो रहेछ।
पैसा नहुँदा
उपचार गर्दा गर्दै बिच बाटोमा गएर रोकियो सक्छ होला, म सकिन्छ होला भनेर मैले सोचिराखेको थिएँ, तर फेरि केमो थपिदिनु भयो। बरु त पल पल मर्नु त परिवारलाई पनि शान्ति छैन, बिरामीलाई पनि शान्ति छैन, एकदमै गाह्रो लाग्छ सम्झेर।
त्यसो नगर्नु बहिनी, त्यसो भर्खर 27 28 27 वर्ष पुग्दै हुनुहुन्छ, तपाईँ त्यत्रो गहिरो नसोच्नु, भगवान्को हातमा छोडिदिनु, तपाईँलाई सहयोग गर्छ। सहयोगी हात कति हङकङ युकेदेखि कति चाहिँ सहयोग गर्नुहुन्छ, अरू खाडी मुलुकदेखि पनि थोरै पनि सहयोग गरेको प्रमाण छ हामीसँग होइन। 500 भए पनि हजार हजार पनि गरिरहेछ मान्छेले। तपाईँको नम्बर पाएपछि त सिधै पनि तपाईँलाई सहयोग गर्छ के।
हजुर।
त्यति साह्रो गहिरो नसोच्नु के, तपाईँको उमेर भर्खर छ, तपाईँको भन्दा नि बच्चाहरूको लागि भविष्यले
नसोचौँ भन्दा पनि के गर्नु, सोच आइहाल्छ घरिघरि। छोराछोरी सानो सानो छ, अब मरौँ भन्दा पनि सास जाँदैन, घरिघरि पिर लाग्छ, कहाँबाट ल्याउने के गर्ने जस्तो लाग्छ।
पीडा पनि अति धेरै पीडा तपाईँमा होइन। तपाईँले जिन्दगीमा यस्तो हुन्छ भने कहिले सोच्नु भएको थिएन नि?
कहिले सोचेको थिइनँ, हिजो अस्तिसम्म राम्रो थियो। म त मेरो पहिलेको फोटोहरू हेर्दा एकदम रुन्छु। अहिले एकदम कस्तो भएँ म त, छक्क पर्छु। यो अनुहारहरू पनि फुल्लेर कस्तो पहिलेको हेरेर अहिलेको हेर्दा मलाई एकदम दुःख लाग्छ।
पहिलाको फोटो हेर्नुहुन्छ? मलाई देखाउनु ल भरे। पहिलाको फोटो मैले तपाईँको देखेको छुइनँ। त्यस्तो चाहिँ तपाईँको लामो न लामो केस थियो, अनुहार पनि
एकदम अनुहारहरू कपालहरू थियो, लामै थियो कपालहरू एकदम। पहिलो केमोले, पहिलाको केमोले झऱ्यो ठिकै छ, उपचार लाग्छ होला नि, अहिले दोस्रो पनि फेरि उपचार लाग्छ भनेर लाएँ, तर अब गर्दै जाँदाखेरि केमो नै कति महँगोको लगाइदिएको छ, कसरी पुऱ्याउने होला भनेर एकदम चिन्ता लाग्छ।
कति कति महँगो,
एउटा केमो नै लगभग 95,000 पर्छ भन्नुभयो अस्ति, 95 एउटा त्यति लाउनुपर्छ।
एउटै किमोले 95,000
अनि अहिले अब हामीसँग अहिले लाउने छैन पैसा, यही तपाईँले सहयोग गरिदिनु भएको, सहयोग गरिदिनु भएको पैसा बाहेक अब छैन हामीसँग, अब कसरी लाउने? के म 95,000को अस्ति एउटा लायो, अब हप्ता हप्तामा त्यो बोलाउँछ।
हप्ता हप्ता बनाउँछ। फेरि चन्द्रगढी तपाईँको झापादेखि नै टाढो, फेरि पर भरतपुर जानु पनि निकै टाढो, एक दिन नै नपुग्ने रहेछ।
एकदम टाढो, एक दिनमा नै पुगिँदैन लगभग, कति यता माथि बिर्तामोड निक्लेर चढ्नुपर्छ गाडी पनि।
अस्ति इमर्जेन्सी एम्बुलेन्समा कति तिर्नुभयो?
इमर्जेन्सी एम्बुलेन्समा त 24,000,
भए
एकदम 24,000 तिर्यौँ।
त्यतिखेर तपाईँलाई के भएको थियो?
त्यति बेला टाउको दुख्ने अनि त्यस्तै नि भडमर हुने थियो हो, त्यस्तै भडमर हुनेहरू, बाउल यस्तो कस्तो एकखेर हात खुट्टा नचल्ने यस्तोहरू आफै आफै त्यस्तो भएको थियो एकदम।
अनि घरिघरि त सम्झिँदाखेरि बरु त मेरो सासु गयो भने त बुढो पनि कमाउनु पाउँथ्यो नि जस्तो लाग्छ। अब बुढोको पनि अस्ति विदेशबाट बोलाएर अब आएको, अब बुढोको पनि दिनदिनै जाने स्थिति, अब उसले पनि यस्तो अवस्थामा कसरी छोडेर जाने भन्नुहुन्छ। आउने बाटो पनि कहीँ छैन,
फेरि नगएर पनि त फेरि कसरी उपचार गर्ने,
नगएर पनि कसरी उपचार गर्ने, खै के गर्ने।
अब विदेशै जानु पर्यो। कुन देशमा?
अब विदेशै दुबई जानुभएको थियो,
अब फेरि विदेश नगयो भने कसरी उपचार गर्ने?
कसरी उपचार गर्ने त्यही त छ।
तपाईँलाई फेरि कसले हेर्ने? फेरि
हो त्यो छ, कसले हेर्ने, मलाई हेर्ने मान्छे पनि छैन। अब
बच्चाहरू मसिनो रहेछ
बच्चाहरू सानो सानो छ दुईजना।
होइन, सबैलाई लाग्छ होला यो बहिनी किन मिडियामा आयो भनेर। कति दुःख छ हेर्नुहोस् त, श्रीमान विदेश पठाउने स्थिति भइसक्यो, उहाँले फेरि स्याहार गर्ने को? तपाईँको यो कपाल हेर्नुहोस्, त्यति लामो सलक्कै सलक्कै भएको कपालहरू झरेर कालो डढिरहेछ। अब देखाउन यति हेर्नु त, यस्तो साह्रो डढिरहेछ। यो पनि किमोले अटोमेटिक झरेको भनेपछि तपाईँले थोरै थोरै तपाईँले सहयोग गर्नुभयो भने हेर्नुहोस्, तपाईँ नै भगवान् हो। उहाँले अहिले सहयोगको साह्रै खाँचो छ। तपाईँले गर्नुभयो भने तपाईँले देवी देउता जानु पर्दैन कि, जहाँ चाहिँ धर्म यहाँ हुन्छ कि, यहाँ यति पीडा छ कि, यति पीडा छ कि, जहाँ चाहिँ उहाँले यसो पनि भन्नु सकेको छैन, त्यसो पनि भन्नु सकेको छैन र श्रीमान विदेश जाने सम्म भइसकेको छ। त्यो पनि श्रीमान विदेश गएर कति कमाउला र त्यही महिनाको 30-35 हजार कमाउला। उहाँको त एउटा किमोको चाहिँ 95,000 भन्दैछ भने उपचार कसरी गर्ला? जिउने सबैलाई रहर हुन्छ र सास हुन्जेल आश हुन्छ। त्यस कारणले तपाईँले 101 कमेन्ट गरी सहयोग गर्नुहुन्छ होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।